एकदम भाग्यमानी भाग्यशाली हुनुहुन्छ। रातभरि भैलेनी खेलेर हेर्ने हो। एकजना दुईजना तिनजना चारचोटि चियाको
भिडियो त गर्छ नि, हाम्रो भिडियो कहिले थाहा हुँदैन।
कसै लड्यो होला, ठोक्यो होला, चोट लाग्यो होला।
So hi guys, what's up, it's me Jojo Ghising vlog हुन्छ नि सिपिसिङ। हजुरहरूलाई मेरोबाट एकदम भाइटिकाको हार्दिक हार्दिक प्यारबाट फ्लाइङ किसिङ। र आज चाहिँ भाइटिका है, हजुरहरू कस्तो हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दछु। म पनि एकदमै सन्चै छु। मेरो कुखुरा आएको छ नि त हिजो अस्तिको दिन 5 दिन भयो है। हेर्नुहोस् ल, मेरो कुखुरा यतातिर भएको छ है। ए कुखुरा यतातिर भएको छ है, निकै यहाँ मरेछ कुखुरा। कोही बेला के हुन्छ नि, चल्ला यहाँ मर्नु आँटेको छ, ओ पर मरेछ उता नभएर के के हो कुखुरालाई के के हुन्छ हुन्छ है। जतिजना पनि बाहिर हुनुहुन्छ है चेलीबेटीहरू, उहाँहरूलाई पनि एकदम मेरोबाट ह्याप्पी भाइटिका भन्न चाहन्छु। किनभने हजुरहरू कति के को स्थितिले होइन, कस्तो स्थितिले हजुरहरू घरमा आउनु नपाउने हुनुहुन्छ, त्यसले गर्दा उतै हुनुहुन्छ भने पनि हजुरहरूलाई एकदम ह्याप्पी भाइटिका है। जतिजना पनि आजको दिनमा ह्याप्पी भाइटिका लाउँदैछ नि, एकदम भाग्यमानी भाग्यशाली हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धेरै धेरै ह्याप्पी भाइटिका है। र चेलीबेटीका हातको टिका लाउनु पाउँदा एकदमै भाग्यमानी सम्झिनु पऱ्यो नि त। हामीले चाहिँ अब यसपालि भाग्यमा छैन रहेछ है। हामीले झन्डै 3-4 वर्ष भयो भाइटिका दसैँ मनाउनु नपाएको है। हेरौँ अब अर्को पालि नमरी बाँचे केही भएन भने अर्को पालि अवश्य मनाउने छौँ है। आज 12 दिन पुगेको छ। अस्ति मैले भिडियो हालेको थिएँ जुन चाहिँ त्यो घरको चाहिँ आज 12 दिन पुग्छ, भोलि चाहिँ फाइनल काम हो है। अन्त त्यहाँ पनि जानुपर्ने हुन्छ। आज भाइटिका दिन, अब हाम्रो चाहिँ त्यता गयो हुन्छ जस्तो लाग्दछ। ल रातभरि भैलेनी खेलेर हेर्ने हो। अम्बो यस्तो घाममा सुत्दिएको,
अनि पुरा जाडो भयो नि त।
यहाँ कस्तो गरम भइरहेछ हामीलाई। हैट खतरा हेर, सीताले बनाएको रङ्गोली अरे। ल ठिक छ। आज दिन त भाइ सरस्वती पूजा सक्यो है, तिहार पनि सक्यो है सीता। आज लास्ट है भाइटिका।
मेरो त भाइ आइपुगेको छैन, मेरो भाइ आइपुगेको छैन।
के अरे कहाँ छ
हिजो देउसी खेल्नु गएको गएको भयो।
आकाश पनि हेर्नु। अम्बो अब त झन्डै जाडो महिना, जाडोमा चाहिँ घाम चिक्क लाग्यो भने चाहिँ तातिन्छ, फेरि यो बादल अलिअलि बादलमा छ्याप्पै पस्यो भने चाहिँ फेरि चिसो मौसम चाहिँ घाम खोज्दा खोज्दा हुन्छ अब एक दुई दिनमा त्यस्तै हुँदैछ। ऊ पारितिर ओझल लागिरहेको छ, ऊ पारितिर कता कता चाहिँ हो। अहिले यहाँ पनि ओझल लाग्छ एकछिन हेर्नु ल। जति पनि यो पानीको सामानहरू हुन्छ नि, पानी आउने सामानहरू किन चाहिँ जाडो महिनामा निस्केको हाँसी त भन् त, भन्न है।
के भन्नु?
आम्माको मिल्दो रहेछ फेरि यो पाएको छैन।
कहाँ पाक्छ त्यतिखेर?
फर्स्ट होला यो चाहिँ फलेको, यस्तै टिपेर ल्याएछ। सुन्तला भयो, उखु भयो,
यतो खानु भन्यो
त्यहाँदेखि नस्पति।
के भन्छ
नस्पति गरममा हुन्छ कि जाडोमा हुन्छ?
गरममा, गरममा हुन्छ होइन।
अँ माल दिदी पर्खिरहेको होला।
पस्रेको होला नि।
ल माल सुतिरहेको, ए माल दिदी सुतिरहेको छ। ए तपाईँको माइती अहिले आउँदैन अरे, भरे आउँछ अरे, भरे। मिलो छ।
The next day.
So hey guys, good morning सबैजनालाई है। यो चाहिँ नेक्स्ट डे भनौँ न, अर्को दिन गाइस है। हिजोको मैले भिडियो चाहिँ कन्टिन्यू गर्नु सकिनँ है। अहिले चाहिँ मराउमा जाँदैछु है। अहिले टाइम जुन चाहिँ मैले अस्ति नै भिडियो हालेको छु नि, त्यो चाहिँ आज 13 दिनको काम, आज लास्ट कामको दिन है। अन्त म अहिले चाहिँ घरको यतापट्टि आइरहेको छु। एकदमै आजको आकाश पनि एकदम क्लियर छ हेर्नु त है, यस्तो दामी आज घाम पनि चरक्क लाग्ने रहेछ है। फेरि मलाई चाहिँ यो हाम्रो घरमा चाहिँ त्यो रुखपातहरू भएर होला कि अलिक शीतल हुन्छ नि त, त्यसले गर्दा चिसो चिसो महसुस हुन्छ है। अन्त त्यहाँ चाहिँ फेरि ज्याकेट लाउँछु, फेरि घाममा आएर निस्केपछि चाहिँ गरम भइहाल्छ है। हेर्नु त यस्तो क्लियर छ आकाश। हो यो छङ्गुको डाँडाहरू, ए यो चाहिँ यता यो कुना साइडमा चाहिँ छङ्गु जाने है। अन्त यो सब ल म चाहिँ अहिले डाँडामा पुगिसकेको छु।
फेरि ढिलो नोकरी जानुपर्ने छिटो गरेर त्यही हो। अब आज चाहिँ काम त्यस्तै हुन्छ, अब के गर्नु, पिक न पिक भनेको काम चाहिँ मोमो बनाउने नै हुन्छ गाइस है। ल त ए अब यहाँ दवा पनि रेडी भइसकेको छ। सन्दीप गेटो गएको? ल ल ल, यहाँ दवा पनि रेडी भइसक्यो, झन् साथी चाहिँ पाएँ है। अब आज के काम गर्नुपर्ने कुनि
मोमो बनाउनु
छ। ल त यो चाहिँ हाम्रो रोड है, हेर्नु त अस्ति नै कार्पेटिङ गर्छ भन्थ्यो हो, अहिलेसम्म गरेको छैन। अब यो एकैचोटि कहिले हो कुनि, अब दिवाली सक्यो अब गर्छ कि भन्ने आश छ, तर हेरौँ गर्छ जस्तो लागेन मलाई।
मान्छे बिमार बनाइसक्यो, मार्की लाग्यो।
धुलोले है, फेरि गाडी पनि यसरी कुद्छ कि मान्छे देख्यो भने सानो कुद्दैन फेरि।
आयो भएन। उता लैजा न हौ नानी।
म अहिले चाहिँ कहाँ आइपुगेँ भने चाहिँ नि मेरो घरमा आइसकेको छु होइन। हेर्नु ल, आजको मोमो पकाउने टिम मेरो खतरा छ आज। चुला पनि बाहिर है, आजको चुला बाहिर। अनि यहाँ एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना होइन। यहाँ छ भेना, भेना पनि कुदिरहेको छ। अब हामी चाहिँ भट्टाडे मोमो बनाउने है। ल किमा रेडी छ, तल्ला रेडी छ। यहाँ किमा अझै यस्तो त अझै कति भाँडा आउँछ आउँछ है होइन, प्याज हो। ल अब एकताल किचन पनि जान्छु ल, किचनमा। ल आँसु नि आइपुगेछ। ल ल ल आँसु, ए कतिखेर आउनु भएको आँसु? ए अँ बिहानै आउनु भएको रहेछ। किचनमा जान्छु, को को रहेछ किचनमा? ल किचनको आजको किचनको टिम को को रहेछ हेर्छु है। ल ल
भने त मैले पहिला मैले मागेको मलाई दिएन, उता दिएँ।
ल सबै हाम्रो किचनमा।
मुनिबाट आयो यता यता
ए यता चिया, ए यता चिया रहेछ नि त।
हो नि, यता चिया छ है।
ए ल ल मामको रहेछ ड्युटी चियाको। अँ ठिक छ।
भिडियो त गर्छ नि, हाम्रो भिडियो कहिले थाहा हुँदैन।
आउँछ नि भाउजू, आउँछ है, आउँछ है, आउँछ है। लोकेश तेरो यहाँ काम? ल ल ल ल ठिक छ ठिक छ, काम के हुँदैन। ल ल यता हाम्रो दाजुहरू, ल सबैजना आइसक्यो। मोमो बनाउने चाहिँ ठिक छ है, यतापट्टि अलग्गै छ है त, सजिलो छ भनौँ न, अलग्गै छ नि त यता। स्टार्ट पनि भयो पो। ल मोमो पाक्यो है भेना, उयो राखिदिनु नि, यो ठाडो पारिदिनु भेना, तातो रहेछ तातो। ए ल मोमो निस्क्यो है, मोमो निस्क्यो, निस्क्यो नि, खोइहाल्छु खोल्नु त। ल ए यहाँ रेडी छ है। ए लाने बेला भएको यो, ए एकदम। ल अब बिहानको आइटम पाकिसकेको छ। ल
पाक्दै पछि लियो भने त कहाँबाट हुन्छ?
ल ल ल ल ल ल पट्टाबाट सबैजना
अहिले लगाउ न लगाउ न। कति भयो? तिनवटा। त्यतिले त छक्का हान्दैन हौ, अलिकति।
ल ल ल खतरा बनाइसकेको छ है। ल ल दुईजना चाहिँ यता अलग्गै कुकपट्टि है, होइन दुईजना चाहिँ यता अलग्गै कुकपट्टि है। ल ठिक छ ठिक छ, के गर्नु अब गर्नै पऱ्यो अहिले दिउँसो पो घामले फेरि है।
मर्नु बनाउँछु अब।
अँ ल ल ल ल मै बनाउनु थाल्नु पऱ्यो भट्टाबाट होइन। म यहाँ एउटा टिम देखाउँछु ल, अलग्गै टिम देखाउँछु ल, यहाँ अलग्गै अर्कै खालको टिम थियो हेर्नु ल, तल्लाको टिम छ यहाँ हेर्नु। सबभन्दा बेसी पाक्ने कुरो चाहिँ मोमो हो है, पाक्ने कुरो चाहिँ मोमो हो। हेर्नु ल, ए पर एकदम पाक्दैछ, किमा डल्लै छ होइन, अब सक्नु आँटेछ भने यता पनि अब सेकेन्ड टाइमको लागि रेडी,
सक्नु आँट्यो हामीले काम है।
यता फेरि नेक्स्ट टाइमको लागि चाहिँ एकदम रेडी गरेको है भाउजू। यता बडीहरू
चाहिन्छ नि नेक्स्ट टाइमको लागि फेरि चाहिन्छ अरे, रेडी बनाउनु पऱ्यो नि किमा त।
अँ अब अर्को पालि रेडी गर्नु पऱ्यो नि त।
पट्टि छ है, एकछिनबाट मोमो बनाउनु पट्टि छ है, सबै गर्नुपर्छ अलराउन्ड काम
स्पेस पो रहेछ यता।
सबै गर्ने हामी अलराउन्ड।
भाउजूको ड्युटी कहाँ हो भाउजू?
ड्युटी आज अरे
त्यहाँभित्र। ल ठिक छ ठिक छ। आजको लगभग कति बज्यो? कति बज्यो टाइम? 10 बज्यो है, 10 बजे छ है। अब फेरिको लागि मोमोको लागि किमा बनाउनको लागि चाहिँ फेरि रेडी गर्दैछ हाम्रो यहाँ छ दिदीबहिनीहरूले है। कहाँ हो राम्रो हुने हौ त्यो? ल हेर्नु त, ल हेर्नु त यहाँ निस्किहाल्यो यहाँ हेर्नु।
उयो एक बोरा त्यहाँ रहेछ डल्लै। ल बिचरा हरेस खाइसकेपछि यहाँ पनि
एकपल्ट पूजा गरिसक्नु भने गाई कल्ला दिने हो, ल्याएर टिको लाउनुहोस्। पुष्पाणि समर्पयामि जीवायम जिब्रोमा। ओम वरुणाय नमो नमः गन्धा गन्धर्वेभ्यो नमो नमः गन्धाक्ष पुष्पाणि समर्पयामि। फुलको अगाडि पुराग्रे मण्डकेभ्यो नमो नमः गन्धाक्ष पुष्पाणि। अष्टवसुभ्यो नमो नमः गन्धाक्ष पुष्पाणि समर्पयामि। सूत्रतटे कानको छेउमा भेटमा ओम सूत्रतटे पितृभ्यो नमो नमः गन्धाक्ष पुष्पाणि समर्पयामि। पुच्छरमा पुच्छरोमेषु सूर्यरश्मिभ्यो नमो नमः गन्धाक्ष समर्पयामि। अब पछाडिपट्टि नै पूजा ओम गोमयो गो यमुनाय नमो नमः गन्धाक्ष पुष्पाणि।
10 बजेर 8 मिनट गयो। अब फेरि सेकेन्ड आइटम पनि एकदम रेडी हुँदैछ है। हाम्रो माइतमा फेरि सेकेन्ड किमा मुस्दैछ है। मोमो त गएको गएकै छ, यत्रो बनाइरहेछ र पनि हेर्दा त यहाँनिर उयो छैन, गएको गएकै छ। अब यहाँ एकै एउटा मात्रै छ हो। माथि चाहिँ सकिसक्यो भनौँ न। अब त्यही हो, मोमो चाहिँ ज्यादा चल्छ प्रायः होइन। अब के गर्नु, सबैले गरिरहेको छ यहाँ, गर्नु छ बिचार।
बेल्दा बेल्दै निन्द्रा पनि लाग्नु थाल्यो मलाई। सरलाई आज ढुक्कै भएको छ नि अमेरिकामा।
भन्दैछु नि मैले उहाँ माथि। हिँडाएर चाहिँ यहाँनिर उ गर्नु न।
ए पाएको
नबनाऊ आज नबनाऊ भ्याउँदैन अहिले।
कता गयो यहाँको? आम्बो टाइम कति भइसक्यो हस् दाजु? खोइ त्यो आउँदा टाइम? ए 2 बजे 14 मिनट गयो है। आम्बो मोमो चाहिँ कन्टिन्यू चलेको चलेकै मोमो सबभन्दा बेसी चल्ने मोमो नै हो है। अब सबभन्दा बेसी चल्ने मोमो हो। मोमो चाहिँ स्टार्ट गर्नु नै बेकार हो है दिदी। मोमो चाहिँ खै कहिले स्टार्ट गरेको फर्स्टमा, अहिले बनाइसक्ने पनि 7 बजीसम्म बनाउनुपर्छ भन्दैछ। त्यही त हो। डल्लै त्यहाँ बनाएको बनाएको छ। फेरि यो पनि कस्तो तर्सेको, कस्तो तर्सिने गरेर आएको फ्याक्ट्रीका। रिस्टार्ट, फेरि रिस्टार्ट गरेको है त्यो सबै। फेरि रिस्टार्ट फेरि नयाँ स्टार्ट हुँदो रहेछ यहाँ।
दिन्छु भन्दिनँ भने
रेडी छ, रेडी सबै रेडी गर्दैछ है। अघि एक लट सकेर चाहिँ अब फेरि स्टार्ट नयाँ रेडी स्टार्ट भएको भएको छ।
आफूले रोपिसकेर उब्रियो चाहिँ दिन्छु।
ल त्यहाँनिर यस्तो चिया बनाउनुको कडक्कै छ आफ्नो आफ्नो धुनमा है। यता चियाको है तपाईँ, यता है चायपट्टि है तपाईँ। ल ठिक छ ठिक छ। ऊ माथि पनि अलग्गै छ नि, कहाँ खाजा यहाँ मात्रै हो र। ऊ माथि पनि छ, ऊ माथि हो। यहाँ बिचरा दुई तिनजना बहिनीहरू बसिरहेको छ। सबै बिहान बनाएको सामान फेरि सकेर फेरि नयाँ स्टार्ट पो हुँदैछ पकाउनु। यहाँभित्र त रुप्पी यस्तो गरेर रुप्पी यस्तो गरेर आएर है, के गर्नु अब होइन। टाइम पास एउटा होइन, काम गर्दै भने यसो टाइम पास गर्नु पऱ्यो, यसो माइन्ड अलिक बेलै गर्नु पऱ्यो होइन। त्यही हो अब टाइम पास चाहिँ अब कहाँ त्यो बसेर गरेपछि अल्छी लाग्छ नबोलिकन होइन। सबैसँग यसो बोलेर रेला गर्दै बनाउँदा अलिक टाइम गएको चाल पाउँदैन नि त होइन दिदी? ल ल त गाइस, जिन्दगीमा पहिलोपल्ट होला यति डरलाग्दो मोमो बनाएको चाहिँ है। 13 दिनमा चाहिँ आज चाहिँ लास्ट काम हो, त्यसले गर्दा चाहिँ आज चाहिँ एकदम डरलाग्दै मोमो बनाएर आएको है।
भाँडा पनि देखाइदिनु न अन्त।
आम्मामा हेर्नु यस्तो भाँडा त कतिवटा सक्यो सक्यो किमा बनाएर है।
यो मक्टु देखाउनु, मक्टु 75वटा जाँदो रहेछ यसमा चाहिँ 75वटा एउटामा।
ए आम्बो कतिवटा अरे हो र आम्बो हो। अनि यस्तो चाहिँ छैन अहिले चाहिँ, कोही सानसानो नै छ अब।
अझै ऊ डो यहाँ छ रेडी।
ए नयाँ हो स्टार्ट अब भर्खर।
किमा काट्दैछ, पर जानु न, किमा काट्नेको भिडियो गर्नु है।
ए रहेछ त अन्त।
यहाँ फेरि अहिलेको उयसमा चाहिँ नि यस्तो मिसिन जस्तो साथीहरू आएछ है, यस्तो मिसिन जस्तो साथीहरू आएछ अहिले चाहिँ होइन। यस्तो डरलाग्दो काम छ कि आम्मामा के गर्नु, मेसिन भन्नु डर लाग्दो हेर है।
कटाइहरू हेर। ए ल यो त ठिक हो नि खास। आम्मामामामा ल ल म ल रिङ्गाटा चल्नु आँटेँ मलाई त। ल ल ल रिङ्गाटा चल्नु आँटेँ म। खतरा होइन। ए मेसिन त अहिले पायो त यो। आम्मा आम्मामा यसले त झन् मेसिनले यस्तो काट्छ त हौ। हौ खतरा लु खतरा खतरा। आम्मामा ल यसले झन् हेर नबता खतरा ल। अहिले चाहिँ कति ट्रिप चाहिँ बनाइसक्यो भने त? कति बजी अहिले? 5 बज्नु आँट्यो होइन? हेर आम्मा ल अब अन्तिम अब यो होला कि बाबा चाहिँ बनाउँछ नि कुन त। ल हेर आम्मा बिचरा ल ल काम चाहिँ के के भयो आज मम्मूले गर्दा। के अरे फेरि अन्त खतरा काम भयो आज। काम मम्मू चाहिँ के हो यस्तो है बिचरा यतातिर हेर आम्मा। ल ल लगभग 5 बजिसक्यो है। मोमो माथि बिहानदेखि बनाएको भन्दा पनि बिहान 10 बजीदेखि बनाएको होला है। महिला कति बजीदेखि बनाएको? 10 बजीदेखि स्टार्ट गरेको है। अहिलेसम्म चुल्हा मरेको छैन है। ए बिचरा अब बनाउनेहरूले पनि कति चाहिँ बनाउँछ होइन। बिचरा यहाँ चेलीबेटीहरू गर्दै थियो, अब घर त जानुपर्ने हुन्छ, त्यसले गर्दा घरतिर लाग्यो। सबैको आफ्नो आफ्नो परिस्थिति है, त्यस्तै हो होइन माइला। परिस्थितिले गर्दाखेरि आफ्नो आफ्नो घर लाग्यो है। अब फेरि अब बनाउन स्टार्ट गर्नुपर्छ। ल हेर्नु त झपक्कै भयो, रात पऱ्यो झ्याप्पै होइन। दुःख सुख अब के गर्नु, मोमो बनाउँदा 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 गरेर चाहिँ अब घरतिर हिँडेको, किनभने अब आफ्नो त चल्लाहरू छ होइन, कामसाम गर्नु पऱ्यो, कुखुराको धन्दापातहरू गरेर आउनु पऱ्यो भनेर चाहिँ लाग्दिहालेको। कहाँ गएर आएको भाउजू? अन्त कहाँ गएको ओह्रालो चाहिँ? ए यहाँबाट ओह्रालो सर्टकट गएको? ए ल ठिक छ ठिक छ भाउजू। ए नदेखाउनु भाउजू तपाईँलाई। ल बिस्तारै जानुहोस् ल। पाइपलाइन पुगिहालेँ, हाम्रो पाइपलाइनबाट चाहिँ तेर्सो जानुपर्छ नि त। अनि कुखुरा धन्दा गर्छु, फेरि लगत्तै ज्याकेट लगाएर चाहिँ ताप्सी कसिहाल्नु पर्ने छ। कुखुरा चल्ला हेर्नु त, सबै कुखुरा चल्ला है ढाकीको। अघि बिहान 30वटा, हिजो अहिले यहाँ 20वटा गर्दाखेरि निकै मेरो 400 450वटा कुखुरामा चाहिँ नि 70 भइसक्यो। कुखुराको धन्दा सकेर फेरि कुद्दैछु हेट हतार छ नि त होइन। म चाहिँ खास चाहिँ मलाई जिम्मा दिइरहेको थियो, मलाई र पर चाहिँ एकजना बहिनीलाई जिम्मा दिइरहेको थियो है। हतार हतार गरेर चाहिँ छोडछाड पारेर कुदेको। ल त त्यो बाटो पनि देख्दैन। अहिले चाहिँ यहाँनिर हर्के दाजुहरूकोमा आइरहेको छ है। अब यहाँ भाउजू पनि जान्छ नि त, त्यसले गर्दा सँगै जाने। के अरे भाउजू? यो चाहिँ अस्मिताको हाउस। ए अँ ए अस्मिताको घर। अस्मिता हेलो भन न, अस्मिता हेलो भन त ल,
विजय जोजोको भ्लगलाई तपाईँले लाइक गरिदिनुहोस्, अन्त फलो गरिदिनुहोस्, अन्त कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
कमेन्ट गरिदिनुहोस्। ए ठुट्टेहरूसँग बोल्नु हुँदैन, ठुट्टेसँग बोल्यो भने म पक्राउँछु। ल छिटो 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 ल जाउँ भाउजू, छु रात पऱ्यो जाउँ।
सबैजना लागि मिली गरेर हाम्रो औसेला बुहारीहरू सबैजना, अब म त नामहरू फल्ना फल्ना भनेर भन्दिनँ र सबैजना लागि मिली गरेर यसरी काम उतारिदिनु भएकोमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
त्यति नै भयो। लु रञ्जित केही भन्नु छ भने अब
माको देहान्त भएको दिनदेखि लिएर आजसम्म खटिनुभएका सबैजना भान्सेपाटी या भारी बोक्ने या सामान ओसार्ने, कसै लड्यो होला, ठोक्यो होला, चोट लाग्यो होला, कसैलाई हात पोल्यो होला है, आजसम्म तपाईँहरूलाई हामीलाई एकदम चित्त बुझ्ने काम गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मरेको दिनदेखिको अब दुःख गरेको नगरिदिएको होइन, गरिदिएको भन्नुपर्छ, हामीले गर्व छ हामीलाई।
अनि जति पनि आज के भर अभर पुग्यो पुगेन र पनि तपाईँहरूले यताउता गरेर के गरेर कसो गरेर टारिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भन्छु यसो यता सारिदिनु पालेको मान्छेहरूलाई। लु भेनाकमा चुला चुला चुला
म छुइँ।
यो चाहिँ हाम्रो अन्तिम समाजको हुन्छ नि अब लास्ट भान्से
भेनाकमा यसो त्यो 10 रुपियाँ 20 पाइप गरेर।
के कसो हुन्छ तपाईँले यहाँ लिँदै गर्नुहोस्।
पार्टी काम गर्ने पार्टीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ अब एकदमै सम्मान गरेर एउटा है एउटा सम्मानसँगले सबै उहाँहरूले घरको मान्छेले है सबैले गरेको है, उहाँहरूले एकदम धेरै धेरै धन्यवाद।
अनि।
अब खानेपट्टि लाग्नु है। ल अब लागौँ म ड्यामके ड्याम। म चाहिँ त्यतापट्टि छुइनँ।
ए झन् छेउमै आइदियो त, ल भिडियोमा छेउमै आइदियो। ल ल ल हो भाउजूले त्यस्तो चाहिँ खान्छ, त्यो अरू खाँदैन होइन है, त्यस्तो चाहिँ खान्छ।
यस्तो चिया है, तर अर्को चिया खाँदैन हामी चाहिँ, यो चिया चाहिँ एकदमै राम्रो हो।
ल त्यही हो, दुःख सुख गऱ्यौँ, अब के गर्नु है भाउजू,
अर्को चिया खायो भने चाहिँ बाङ्गो टेढो जान्छ है। हो नि भाइ,
दुःख सुख गऱ्यौँ आजको दिनमा पनि है,
गऱ्यौँ टार्यौँ,
टाल्यौँ सकियो है। अब भोलि एक दिन छ,
भोलि लास्ट दिन छ।
भोलि एक दिन छ होइन, दुःख सुख गर्नुपर्ने फेरि भोलि एक दिन छ
खटी पनि दिनुपर्छ अनि समाजसेवा गर्नु।
पऱ्यो। 8 बज्यो, टाइम चाहिँ त्यति गएको छैन होइन, 13 दिन भयो कि, त्यसले गर्दा मान्छे कम्ती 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 आउँदाखेरि चाहिँ यति साह्रो बिजी नभएको अहिले चाहिँ आज चाहिँ है।
प्रेसरै परेन।
अब फेरि भोलि त भेला हुनैपर्छ, त्यस्तो गरे पनि समाज थन्को मन्को गर्नु पऱ्यो समाजको है। सबैलाई बाई बाई है। आज हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनुहोस् होला, अनि अझ मन पऱ्यो नि सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है। ल त भेट्नेछौँ गाइस नेक्स्ट ब्लगमा। Bye bye everyone.